आज भाद्र 19 गते अर्थात् सेप्टेम्बर 4 तारिक हिजोबाट सुरु भएको म्यानुफ्याक्चरिङ तथा सिप बिल्डिङको इस्यु प्रक्रियाको आज दोस्रो दिन हो भने हिजोको दाँजोमा आज पनि इस्यु चाहिँ राम्रै भएको छ भने दिउँसो 2 बजेको आसपासबाट चाहिँ सिप बिल्डिङ क्षेत्रको इस्यु तीव्र गतिमै भएको थियो भने म्यानुफ्याक्चरिङको चाहिँ बिहानैदेखि नै राम्रै इस्यु भएको पाएका छौँ भने म्यानुफ्याक्चरिङ फर्स्ट सिफ्टका साथीहरूलाई चाहिँ यो इस्युमा चाहिँ राम्रै प्रायोरिटी दिएर इस्यु भइरहेको छ। हिजोको दाँजोमा आज इस्यु राम्रो भएको छ। अझै बाँकी 2 दिन छ, हेरौँ अझै इस्यु हुनेछ पनि भने हिजो इस्यु भएका साथीहरूको चाहिँ एलसी फरवार्डको काम चाहिँ 53 जना साथीहरूको चाहिँ एलसी फरवार्डको काम भइसकेको छ। यसरी एलसी फरवार्ड भएको साथीहरूको आफ्नो आइडीमा पनि देखाएको छ भनेदेखि 53 जना साथीहरूको 1904बाट सुरु भएर 1957 जनासम्म सिरियल नम्बर रहेको छ भने आफ्नो सिरियल नम्बर चाहिँ हाम्रो आधिकारिक फेसबुक पेज मार्फत पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ भने तपाईँले इबिएसको वेबसाइट मार्फत नै हेर्न सक्नुहुनेछ भनेदेखि त्यति मात्र नभएर अन्य जानकारीको लागि तपाईँले कमेन्टमा पनि हामीलाई सोध्न सक्नुहुनेछ। यसरी इस्युको कामहरू हिजोबाट नै भइरहेको छ, तीव्र गतिमै भइरहेको छ। साथीहरू नआत्तिनु होला, तपाईँहरूको कन्ट्र्याक्ट ट्रान्सफर भयो, एलसी ट्रान्सफर भएको छैन भने पनि हुनेछ भने 1-2 दिन टाइम अझै लाग्नेछ। तपाईँहरूको 90 दिनभित्रमा एलसी ट्रान्सफरको काम पनि हुनुपर्नेछ। यदि भएन भने मात्रै क्यान्सल हुने चान्स हुनेछ भने तपाईँहरूको 90 दिनसम्म चाहिँ डराउनु पर्ने छैन। तपाईँहरूको एलसी ट्रान्सफरको काम ढिलो चाँडो हुनेछ। तपाईँहरूको कोरिया जाने यात्रा भन्ने नै छ। इस्यु नहुने साथीहरू पनि धैर्य धारणा गर्नुहोला, अझै 2 दिनको टाइम छ, तपाईँहरूको ढिलो चाँडो सबैको इस्यु हुनेछ। कृपया धैर्य चाहिँ गर्नुपर्नेछ। भिडियो कस्तो लाग्छ साथीहरू, कस्तो लागिरहेको छ, कृपया प्रतिक्रिया दिन नभुल्नुहोला।